त्यही भएर पो हात हालेको सुब्बा सरलाई, हँ?
हात मात्रै होइन, दाँत पनि झार्छु यसको। देख्नुभयो यसको पारा?
ओ थारू, हिजो के भएको थियो सत्य सत्य कुरा के हो भन। ओए रिपोर्ट लेख।
हस् सर। फोकटिया घिच्न बासी थियो थारू।
अनि एउटा होटेलमा लगेर दारू र सुकुटी खुवायो।
ए, सुकुटी पनि खाए?
अनि त्यस्तै राति 9-10 बजीतिर ए भाइ मलाई घर पुर्याइदिए, मलाई घर पुर्याइदियो भन्यो। यसलाई घर पुर्याउनु रिक्सामा राखेर जाँदै थिएँ, जाँदै थिएँ, जाँदै थिएँ, रोक रोक रोक, एकछिन रोक, एकछिन रोक भन्यो। मैले किन र दाइ भनेर सोधेँ।
किन रहेछ?
मुत्न। अनि बाटोको छेउमा मुत्दै गर्दा, ए भाइ 2000 भाडा दिन्छु, तेरो श्रीमती मिलाइदेऊ पो भन्छ त बा। मेरो पालो उसको जोटमा डनाडन डनाडन डन्की डन डन्काइदिएँ। साला यसले गल्ती गर्दा चाहिँ केही नै। मैले नगल्ती गर्दा पनि रातभर ठुन्ने यहाँ।
पावरफुल हँ? साला पाखुरा हेर यसको पाखुरा, यसमा राखेर मासु काटे पनि के हुनु सालेको। अनि सुब्बा सर, तपाईँले हाम्रो थारू सरलाई त्यसो भन्नुभएको रहेछ नि त।
धर्म मिल्दैन, रूप रङ र कद पनि मिल्दैन, तर ए हेर त, तिम्रो र मेरो मन कति मिलेको। इतिहासमा तिम्रो इतिहासको चुच्चो नाकले मेरो लेप्टो इतिहासलाई घोच्यो होला। समयको पिरामिड अग्लिँदै जाँदा मेरो चिम्से आँखाले तिम्रो समुदाय विरुद्ध रक्तिम सपना देख्यो होला। समाज र प्रकृतिले तिमीलाई र मलाई फरक बनाउने दुचेष्टा गर्यो। ए प्रेमलता, तिम्रो र मेरो भाषा मिल्दैन, तिम्रो र मेरो शैली मिल्दैन, ढाँचा र लवज पनि मिल्दैन, तर ए हेर त, तिम्रो र मेरो प्रणय कति मिलेको। जिन्दगीको धरातलमा उभिएर जिउने अभ्यास गर्दै गर्दा परिवेशको अनुकूलता प्रतिकूलतामा भलै तिमीले अर्कै देवता पुज्यौ, भलै मैले अर्कै देवता पुजेँ। ए प्रेमलता, तिम्रो र मेरो देवता मिल्दैन, तिम्रो र मेरो संस्कार मिल्दैन, रीत र परम्परा पनि मिल्दैन, तर ए हेर त, तिम्रो र मेरो आत्मा कति मिलेको। तिमीलाई मनपर्ने सहिष्णुता, मानवता, सभ्यता, एकता, शिष्टाचार मलाई पनि मनपर्छ। मलाई मन नपर्ने दमन, विभेद, अत्याचार, हिंसा, अन्याय र भेदभाव तिमीलाई पनि मन पर्दैन। तिमीलाई सबैभन्दा बढी मनपर्ने म, मलाई सबैभन्दा बढी मनपर्ने तिमी। ए प्रेमलता, तिम्रो र मेरो वर्ण मिल्दैन, तिम्रो र मेरो समुदाय मिल्दैन, कुल र गोत्र पनि मिल्दैन, तर ए हेर त, तिम्रो र मेरो चाहना कति मिलेको। ए प्रेमलता, समाज र दुनियाँको नियम तोडेर भगवानहरूलाई खुला चुनौती दिँदै तिमी मेरो अङ्गालोमा आयौ। अब तिम्रो र मेरो संसर्गबाट जन्माउनु छ मानवीय सिद्धान्त भएको एउटा समुन्नत समाज, एउटा समुन्नत समाज।
दाइ, बाँसुरी पनि बजाउनुहुन्छ कि क्या हो?
अलिअलि भाइ।
भनेपछि गीत त पक्कै गाउनुहुन्छ होला।
गीत त आउँदैन भाइ मलाई।
सुनाउनु न, सुनाउनु।
आउँदैन भाइ।
मैले भनेर त कहाँ आउँथ्यो र दाइलाई, तिमी भनिदिनु त।
कस्तो गीत सुन्छौ, हिन्दी कि नेपाली?
जस्तो भए पनि सुनाउनु न।
है त। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छातालाई ओढ्दैन हो रे कालो छातालाई कट्टै नहुने नानी।